ब्रोकर एकाउन्ट बनाउनको लागि चाहिँ तपाईँ गुगल क्रोम ब्राउजरमा आएर नासाएक्स लगइन भनेर सर्च गर्नु भने पनि यस किसिमको वेब ब्राउजरमा चाहिँ आउन सक्नुहुन्छ साथीहरू। यहाँनिर तपाईँले सबैभन्दा माथि देख्न सक्नुहुन्छ नासा सेक्रेटरिज भनेर यहाँनिर आएको छ है त। यसमा क्लिक गर्नुपर्ने हुन्छ तपाईँले है, यसमा क्लिक गर्नु होला साथीहरू। अब यसमा क्लिक गरिसकेपछि यहाँनिर एउटा सूचना आएको छ, यसलाई अभोइड गरिदिनु होला। र यहाँ राइट साइडमा तपाईँले यो रजिस्ट्रेसन्स भन्ने अप्सन देख्न सक्नुहुन्छ है। अब तपाईँले मोबाइलबाट गर्दै हुनुहुन्छ भने चाहिँ डेस्कटप साइटमा गएर गर्नुहोला। अब रजिस्ट्रेसन भन्नेमा क्लिक गरिसकेपछि साइन अप भन्ने अप्सन आएको छ। यहाँनिर चाहिँ रिक्वायरमेन्ट फिल्डहरू चाहिँ राख्नुपर्ने हुन्छ। तपाईँले आफ्नो नाम राखिदिनु होला, मिडल नेम छ भने मिडल नेम राखिदिनु होला, लास्ट नेम छ भने लास्ट नेम राखिदिनु होला। याद गर्नुहोला साथीहरू, यो इमेलमा चाहिँ तपाईँले इमेल राख्ने हो, तर यो पासवर्डमा चाहिँ तपाईँले इमेलको पासवर्ड नभइकन आफ्नो ब्रोकर एकाउन्टको नयाँ पासवर्ड राख्ने हो। त्यसैले जुन पासवर्ड यहाँनिर राख्नुभएको छ तपाईँले यो कन्फर्मेसनमा पनि त्यही पासवर्ड राखेर कन्फर्म गरिदिनु होला। यति गरेर रजिस्टर भन्ने अप्सनमा क्लिक गर्नुहोला। यस्तो गरेपछि तपाईँको इमेलमा चाहिँ एउटा भेरिफिकेसन्स लिङ्क जानेछ र त्यसमा तपाईँले भेरिफिकेसन्स लिङ्कमा चाहिँ क्लिक गरेर यहाँबाट तपाईँले केवाइसी चाहिँ फिलअप गर्नुपर्ने हुन्छ है त। अहिले चाहिँ म तपाईँहरूलाई स्टार्ट केवाइसी now भन्ने अप्सन्स क्लिक गरेर देखाउन गइरहेको छु है त। केवाइसी चाहिँ तपाईँले जुनसुकै प्रोसेसको लागि पनि गर्न सक्नुहुन्छ, सेम केवाइसी हो है। यहाँ आइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ तपाईँले चाहिँ 9वटा फर्म फिलअप गर्नुपर्ने हुन्छ। पहिलो नम्बरमा जेनरल डिटेलहरू, दोस्रो नम्बरमा पर्सनल डिटेल, तेस्रो नम्बरमा फ्यामिली डिटेल, चौथो नम्बरमा एड्रेस डिटेल, पाँचमा ब्याङ्क र छैटौँमा अकुपेसन्स डिटेल, 7-9 नम्बरमा चाहिँ तपाईँलाई बेनिफिसियरी डिटेल अर्थात् नोमिनी डिटेल्स, त्यसै गरी एएमएल र अन्य तपाईँले डकुमेन्टहरू चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ। डकुमेन्टमा के के राख्ने, त्यसै गरी तपाईँले जेनरल डिटेलमा के के फिलअप गर्नुपर्ने हुन्छ त्यो पनि म यहाँ तपाईँहरूलाई सिकाउन गइरहेको छु। जनरल डिटेलमा तपाईँलाई ट्रेडिङ एकाउन्ट हो अर्थात् ब्रोकर एकाउन्ट मात्र बनाउन चाहनु भएको छ भने ट्रेडिङ एकाउन्टलाई मात्र क्लिक गरिदिनु होला। यदि ब्रोकर एकाउन्टसँगै तपाईँले आफ्नो डिमेट एकाउन्ट पनि बनाउन चाहनुहुन्छ भने चाहिँ तपाईँले यो डिमेट एन्ड ट्रेडिङ एकाउन्ट बोथमा चाहिँ यसरी टिक लगाइदिनु होला साथीहरू। अहिले म तपाईँहरूलाई ट्रेडिङ एकाउन्ट बनाएर देखाउन गइरहेको छु, अर्थात् ट्रेडिङ एकाउन्ट कसरी बनाउने भन्ने जानकारी दिन गइरहेको छु। त्यो भएको कारण ट्रेडिङ एकाउन्ट मात्र सेलेक्ट गरेँ। यस पछाडि तपाईँले मिनर अर्थात् नाबालिकाहरूको हकमा हो भने तपाईँले चाहिँ मिनरमा यसरी सेलेक्ट गर्नुहोला र डकुमेन्टहरू राखिदिनु होला। तपाईँ एडल्ट हो भने चाहिँ तपाईँले यो एडल्टमा यसरी टिक लगाउनु होला साथीहरू। एडल्टमा टिक लगाइसकेपछि तपाईँले तलतिर र मेरो share demat letter only PDF is allowed भनेको छ। पिडिएफ फाइल मात्र तपाईँलाई चाहिँ यहाँनिर एलो गर्छ, पिडिएफ फाइलभन्दा अरू फाइलहरू चाहिँ यसले एलो गर्दैन। र यहाँनिर रिक्वायरमेन्ट डकुमेन्टमा तपाईँले पिडिएफ भनेको छ, पिडिएफमा चाहिँ यसरी सजिलैसँग क्लिक गर्न सक्नुहुन्छ र आफ्नो फाइलमा भएको यो फाइललाई चाहिँ यसरी ट्याक्क राखिदिनु होला साथीहरू। राखिसकेपछि चाहिँ यसरी तपाईँलाई चाहिँ यहाँनिर डेटा रिभ्यू भनेर चाहिँ आउनेछ है त, एक्सट्राक्टेड डेटा रिभ्यू भनेर यसरी चाहिँ डिटेलहरू आउनेछ। अब तपाईँले यसलाई क्लोज गर्नुहोला र क्लोज गरिसकेपछि रिप्लेस गर्न चाहनुहुन्छ भने रिप्लेस पनि गर्न सक्नुहुन्छ। यहाँनिर रिप्लेसमा क्लिक गरेर र भ्यू पिडिएफ चाहिँ ठिक छ छैन भनेर हेर्नको लागि पनि हेर्न सक्नुहुन्छ है त। जनरलमा तपाईँले मेरो सेयरको डिमेट कन्फर्मेसन्स लेटरको पिडिएफ राखिसकेपछि चाहिँ तपाईँलाई एकदमै इजी हुन्छ आफ्नो नामहरू, ब्याङ्कको डिटेल्स, त्यसै गरी तपाईँले राष्ट्रिय परिचयपत्र चाहिँ यो पर्सनल्स डिटेलमा राखिसकेपछि तपाईँको सबै कुराहरू चाहिँ अटोमेटिकली यहाँ फिलअप हुन जानेछ। हजुरबाको नाम भयो, त्यसै गरी चाहिँ तपाईँको बुवाको नाम भयो, नागरिकता नम्बर, डेट अफ बर्थ, यस्ता कुराहरू चाहिँ एडीमा पनि त्यसै गरी बिएसमा पनि अटोमेटिकली फिल हुन जानेछ। त्यसैले राष्ट्रिय परिचयपत्र कार्ड चाहिँ एकदमै धेरै एसेन्सियल्स रहेको छ साथीहरू। तपाईँले बनाउनु भएको छैन भने डेफिनेटली बनाउनु होला। डिमेट कन्फर्मेसन्स लेटर कसरी चेक गर्ने भन्ने सम्बन्धीको भिडियो चाहिँ मैले माथि आई बटनमा राखिदिएको छु। आई बटन या डिस्क्रिप्सन सेक्सनमा तपाईँले चेक गरेर डिमेट कन्फर्मेसन्स लेटर कसरी डाउनलोड गर्ने भनेर थाहा पाउन सक्नुहुन्छ साथीहरू। यो फिलअप गरिसकेपछि यहाँ तलतिर तपाईँले प्राइमरी इन्फर्मेसन्समा देख्न सक्नुहुन्छ। यहाँनिर आफ्नो नाम, त्यसै गरी अघि हामीले फिलअप गरेको फर्मको यहाँनिर इमेल, त्यसै गरी एड्रेस अफिस ब्रान्चको, त्यसै गरी फोन नम्बर तपाईँले राख्नुपर्ने हुन्छ। यहाँनिर दुईवटा फोन नम्बर चाहिँ राख्नुपर्ने हुन्छ, एउटा फर्स्टमा प्राइमरी र secondary alternative phone number use गर्नुपर्ने हुन्छ र डिमेट इन्फर्मेसनमा डिमेट नम्बर राख्नुपर्ने हुन्छ। डिमेट नम्बर राख्दाखेरि फुल डिमेट नम्बर राखिदिनु होला है त साथीहरू। त्यस पछाडि तपाईँहरूले नेक्स्ट गरिदिनु होला। यो फर्म फिलअप गरिसकेपछि यहाँ पर्सनल डिटेलमा तपाईँले डेट अफ बर्थ राख्नुपर्ने हुन्छ, यो फिलअप गर्नु होला। यो फिलअप गरेसँगै चाहिँ तपाईँले फ्यामिली डिटेलहरू फिलअप गर्नुपर्ने हुन्छ। फ्यामिली डिटेलहरू फिलअप गर्दाखेरि चाहिँ यहाँ बुवाको नाम, मम्मीको नाम, ग्रान्ड फादर्सको नाम यहाँनिर राख्नुपर्ने हुन्छ। यो एड्रेस डिटेलको तलतिर तपाईँलाई are you residing outside Nepal भनेर यहाँ सोधिएको छ, नेपालभन्दा बाहिर हुनुहुन्छ भनेर सोधिएको छ। यदि हुनुहुन्छ भने एस गरिदिनु होला। एस गरेपछि तपाईँले कुन कन्ट्रीमा हुनुहुन्छ यहाँ राखिदिनु होला, कन्ट्रीको नाम लेखिदिनु होला। Address and name close the relative in Nepal, को चाहिँ तपाईँको नेपालमा नजिकैको हुनुहुन्छ, अर्थात् आफ्नो को आफन्तहरू चाहिँ नेपालमा हुनुहुन्छ, उहाँको यहाँनिर नाम राखिदिनु भयो भने हुन्छ। अहिले हामीले यहाँनिर नो नै गरिदिउँ, नो गऱ्यौँ भने कुनै पनि प्रब्लम छैन। अनि यहाँ करेन्ट एड्रेसमा same as the permanent address गरिदिनु होला। यदि तपाईँ अर्को ठाउँकै बारेमा भर्न चाहनुहुन्छ भने यहाँ नो गरेर जे जे छ तपाईँले त्यो राखिदिन सक्नुहुन्छ है त। मैले एस नै गरेँ। Do you live in the rental भनेर भनेको छ। यो तपाईँ कोठामा बस्ने हो कि केमा बस्ने हो भनेर सोधिरहेको छ। यसलाई पनि नो नै, डिफल्टमा नो नै रहेको छ, नो नै राखिदिनु होला। अब तपाईँले यहाँ तलतिर यो म्याप कसरी बनाउने भनेर धेरैजनाले सोध्नु भएको छ, एकदमै इजी रहेको छ है त। यो म्यापलाई चाहिँ बोकेर कुदाउने त हो, त्यति है, जहाँ हो त्यहीँ लेख्ने। जस्तै तपाईँलाई हुम्ला लेखिदिन्छु, हुम्ला भनेर यसरी मैले राखेँ। राखेपछि तपाईँले यहाँनिर हुम्ला भनेर धेरै आउँछ, हुम्ला कर्णाली प्रोभिन्स नेपाल भनेर आयो, यसमा क्लिक गर्नु होला। गरेपछि यहाँनिर आयो हुम्ला भनेर यसरी आएको छ नि। अब यसलाई बोक्ने के, बोकेर तपाईँले जहाँ मन लाग्छ त्यहीँ राखिदिने, आफ्नो एड्रेसको वरिपरि, आफ्नै ठ्याक्कै एक्ज्याक्ट ठाउँमा पुग्नुपर्छ भन्ने छैन, जिल्लाको आसपास भयो भने भइहाल्यो। यहाँनिर ट्याक्क राखिदिएँ। यो अहिले हुम्ला के अरे हेपेक हुम्लामै रहेको छ। यहाँ माथि देखाइरहेको छ हेपेक नामाङ्कु 01 भनेर यसरी देखाइरहेको छ। वडा नम्बर यसो आसपास आयो भने भइहाल्यो। यो नेक्स्ट गरिदिनु होला है त। नेक्स्ट गरिसकेपछि हामीले यहाँनिर ब्याङ्कको डिटेल्सहरू राख्नुपर्ने हुन्छ, ब्याङ्कको नाम राख्नुपर्ने हुन्छ, ब्रान्चको नाम राख्नुपर्ने हुन्छ, एकाउन्ट नाम, त्यसै गरी एकाउन्टको नम्बर पनि राख्नुपर्ने हुन्छ। एकाउन्ट नम्बर भन्नाले चाहिँ ब्याङ्कको खाता नम्बर है। अनि कस्तो किसिमको एकाउन्ट हो, करेन्ट हो कि सेभिङ हो कि, त्यो तपाईँले राखेर नेक्स्ट गरिदिनु होला है त। यसरी चाहिँ नेक्स्ट गरिसकेपछि हामीले यो छैटौँ नम्बरमा अकुपेसन्स डिटेल्सहरू फिलअप गर्नुपर्ने हुन्छ। तपाईँ केमा काम गर्नुहुन्छ र फाइनेन्सियल्स डिटेलहरू पनि राख्नुपर्ने हुन्छ। यदि तपाईँ इन्भल्भ हुनुहुन्छ भने एस गरिदिनु होला कुनै पनि इन्भेस्टमेन्ट कम्पनीहरूमा, र यदि हुनुहुन्न भने यो डिफिकल्टमै अटोमेटिकली नो नै रहन्छ, नोमै रहन दिनु होला है त। अनि यो फाइनेन्सियल्स डिटेलको तपाईँको प्रत्येक वर्षको कारोबार अर्थात् तपाईँको प्रत्येक वर्षको इन्कम कति छ त्यो चाहिँ यहाँनिर राखिदिनु होला। यहाँ अप्सन रहेको छ 5 लाखदेखि 10 लाखसम्म एनुअल्ली, 10 लाखदेखि माथि र 5 लाखसम्म रहेको छ। मैले यो 5 लाखसम्म एनुअल गरेँ। यो सँगै तपाईँले सातौँ नम्बरको फर्म फिलअप गर्दाखेरि चाहिँ do you want to add nominee, यदि कसैको आफन्तहरूलाई या तपाईँले आफ्नो वाइफलाई हस्बेन्डलाई राख्न चाहनुहुन्छ भने त्यहाँनिर राख्न सक्नुहुन्छ। यदि चाहनुहुन्न भने नराख्दा पनि खासै असर गर्दैन। र आठौँ नम्बरको फर्म फिलअप गर्दाखेरि तपाईँले यो जस्तो छ त्यस्तै छोडिदिनु भयो हुन्छ। प्रायः जसो यो डिफल्टमै नो नै रहने गर्दछ र नोमै रहन दिनुभए पनि हुन्छ। र यस पछाडि हामीले यहाँनिर डकुमेन्ट फिलअप गर्नुपर्ने हुन्छ, यो डकुमेन्टहरू चाहिँ राख्न पर्ने हुन्छ है त। अनि यहाँनिर हामीले डकुमेन्ट राख्दाखेरि चाहिँ धेरै ध्यान दिनुपर्ने हुन्छ साथीहरू। यहाँनिर सिटिजनसिप फ्रन्ट भनेर यहाँनिर गरेको छ, सिटिजनसिपको फ्रन्ट हामीले राख्न पर्ने हुन्छ र यो नागरिकताको पछाडिपट्टिको भाग अर्थात् सिटिजनसिप ब्याक राख्न पर्ने हुन्छ। यो फाइलहरू चाहिँ हामीलाई 2 MB भन्दा ठुलो साइजको भयो भने चाहिँ अपलोड हुँदैन है, त्यो समस्या छ। यहाँनिर पासपोर्ट साइज फोटो अनि त्यसै गरी सेल्फी विथ सिटिजनसिप यहाँ देखाएको पनि छ है कसरी हो भनेर। अनि त्यसै गरी थम्ब यहाँनिर, त्यसै गरी सिग्नेचर भयो। अनि हामीले राख्नुपर्ने भनेको फिजिकल एनआइडी कार्ड छ भने एस गरिदिनु होला, आइसकेको छ भनेर। यसरी एनआइडी कार्डको अगाडि र एनआइडी कार्डको पछाडि पनि राख्न पर्ने हुन्छ। छैन भने चाहिँ तपाईँले नो गर्नु होला र आवेदन दिँदाखेरिको जुन आवेदन स्लिप चाहिँ यहाँनिर राखिदिनु होला। त्यस पछाडि अन्तिम भनेको डिमेट कन्फर्मेसन्स लेटर हो। अघि हामीले सुरुमै डिमेट कन्फर्मेसन्स लेटरको पिडिएफ चाहिँ अपलोड गरेका थियौँ। यहाँनिर चाहिँ हामीले त्यसकै फोटो चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। एकदमै इजी रहेको छ। माथि आई बटनमा डिमेट कन्फर्मेसन्स लेटर कसरी चेक गर्ने भनेर मैले जानकारी दिएको छु, त्यो हेरेर तपाईँहरूले गर्नुहोला। मैले माथिका सबै डकुमेन्टहरू चाहिँ फिलअप गरिसकेको छु। अब यस पछाडि हामीले यो सबमिट भन्ने अप्सन्स रहेको छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ साथीहरू। सबमिट भन्ने अप्सनमा क्लिक गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ डकुमेन्टमा चाहिँ 100% भइसकेको छ है त। माथि राइट साइडमा तपाईँले आफ्नो प्रोफाइल चेक गर्नुभयो भने त्यसमा 100% भइसक्यो। अनि do you have any trading account in another broker company भनेको छ, यो नो नै रहन्छ। टर्म्स एन्ड कन्डिसन्सहरू रहेको छ, यो तपाईँले पढ्दा पनि भयो, खासै त्यत्रो डिफिकल्ट छैन साथीहरू। अब तपाईँले I have already understand भनेर यसरी क्लिक गरिदिनु होला। यहाँनिर तपाईँले रिफर कसले गरेको हो त्यसको क्लाइन्ट कोड राख्नु होला है त। यो चाहिँ अप्सनल रहेको छ, तपाईँले नराख्दा पनि केही असर गर्दैन, तर यो मैले बनाइदिएको कारणले गर्दाखेरि अब मैले आफ्नो चाहिँ राखिदिन सक्छु। यहाँनिर मैले मेरो क्लाइन्ट कोड राखिदिइसकेको छु र भेरिफाइड पनि भइसकेको छ साथीहरू। यसरी ग्रिन टिक आइसकेपछि हामी प्रोसिडमा क्लिक गरिदिनेछौँ। यति सजिलो रहेको छ, सबमिट भइसकेको छ हाम्रो यो फर्म चाहिँ सबमिट सक्सेसफुल भइसकेको छ है त। अब तपाईँ सुरुकै स्थानमा आइसकेपछि तपाईँले यहाँनिर इमेल राख्नुहोला, जति बेला तपाईँले फर्म फिलअप गर्दा राख्नुभएको इमेल छ र इमेल राख्दै गर्दाखेरिको पासवर्ड राखेर यहाँनिर चाहिँ साइन इन गरिदिनु होला साथीहरू। साइन इन गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ र केवाइसी स्ट्याटसमा चाहिँ अहिले पेन्डिङमै रहेको छ र यो केवाइसी स्ट्याटस चाहिँ एप्रुभ भइसकेपछि चाहिँ यहाँनिर एप्रुभ भनेर देखाउनेछ। एप्रुभ भइसकेपछि तपाईँलाई यहाँनिर तलतिर क्लाइन्ट कोड पनि दिनेछ, तर क्लाइन्ट कोड दिँदैमा चाहिँ तपाईँको लगइन हुँदैन है। फेरि टिएमएसको इन्टरफेस चाहिँ लगइन हुँदैन, क्रिएट भनेर आएपछि मात्र लगइन गर्न सक्नुहुन्छ साथीहरू। धेरै साथीहरूले मेरो एप्रुभ भइसक्यो तर लगइन नै हुन्न भनेर क्वेसन्स गर्नुभएको थियो। एप्रुभ हुँदैमा चाहिँ लगइन हुँदैन, क्रिएट भनेर आएपछि मात्र लगइन हुन्छ है। यहाँनिर तपाईँको डिमेट नम्बर र अन्य डिटेल्सहरू देखाउँछ, क्लाइन्ट कोड पनि देखाउँछ। यो अहिले सबमिट भयो भर्खरै र यो सबमिट भएको छ केवाइसी चाहिँ। अब केवाइसी सबमिट हुँदैमा हुँदैन, केवाइसी सबमिट भनेर इमेल पनि आउँछ, तपाईँहरूलाई इमेल पनि चेक गर्नु होला। अनि भेरिफाइड भयो भने भेरिफाइड पनि हुन्छ, यदि मिस्टेक छ भने भेरिफाइड हुँदैन। र 3-4 दिनभित्रमा चाहिँ तपाईँको क्लाइन्ट कोड अर्थात् ब्रोकर एकाउन्ट चाहिँ क्रिएट भनेर यहाँनिर चाहिँ स्ट्याटस पनि क्रिएट आउनेछ र इमेल पनि आउँछ। त्यस पछाडि तपाईँले चाहिँ ब्रोकर एकाउन्ट लगइन गर्न सक्नुहुन्छ। यदि यहाँ क्रिएट नभई लगइन ट्राई गर्नु हो भने चाहिँ क्लाइन्ट कोड not found भन्छ है त साथीहरू। हामीलाई 12 घन्टा पछाडि चाहिँ एउटा इमेल आएको थियो आइडी क्रिएट भनेर। आइडी क्रिएट भनेर इमेल आउने बित्तिकै मैले ब्रोकर एकाउन्टको फर्म फिलअप गर्दाखेरिको फर्म चाहिँ हेर्ने साथीहरू। त्यो फर्म हेर्दाखेरि यहाँनिर एप्रुभ भनेर देखाएको थियो र ट्रेडिङ एकाउन्ट स्ट्याटस भनेर चाहिँ क्रिएट भनेर देखाएको थियो। त्यस पछाडि क्लाइन्ट कोड भनेर यहाँ देखाएको थियो र डिमेट नम्बर भनेर पनि देखाएको थियो। धेरै साथीहरू कन्फ्युजन्स भएर रिक्वेस्ट बोइड नम्बर अपडेट भनिरहेको छ, यो के भनेको हो भनेर सोध्ने गर्नुभएको छ। यो चाहिँ केही पनि होइन। अब तपाईँले आफ्नो ब्रोकर एकाउन्ट लगइन गर्नको लागि चाहिँ नासा एक्स लगइन भनेर यसरी सर्च गर्नुपर्ने हुन्छ। सर्च गरिसकेपछि नासा एक्स भनेर यो दोस्रो नम्बरमा आएको छ नि साथीहरू। अब यो दोस्रो नम्बरलाई यसरी क्लिक गर्नु होला। त्यस पछाडि तपाईँ यस किसिमको इन्टरफेसमा आउन सक्नुहुन्छ। यहाँनिर तपाईँले जुन जति बेला सुरुमा चाहिँ आइडी क्रिएट गर्दाखेरि इमेल राख्नुभएको छ त्यो इमेल यहाँ राख्नु होला र त्यति बेला मैले पासवर्ड राख्नुपर्छ, त्यो चाहिँ याद गर्नुपर्छ भनेर जानकारी गराएको थिएँ। त्यही पासवर्ड चाहिँ तपाईँले यहाँनिर राख्नुपर्ने हुन्छ र तल साइन इन गर्नु होला है त। अब मैले आइडी र पासवर्ड दुइटै राखिसकेको छु। अब म साइन इन गरेर देखाउने छु साथीहरू। साइन इनमा यसरी क्लिक गरेपछि हाम्रो आइडी चाहिँ खुल्न जानेछ। यसरी हाम्रो आइडी त खुल्छ, तर यहाँनिर तपाईँले चाहिँ आफ्नो डिपीमा यहाँ केही पनि देख्न सक्नुहुन्न, अर्थात् डिपी होल्डिङमा चाहिँ यहाँनिर तपाईँले केही पनि देख्न सक्नुहुन्न। यसको लागि भने तपाईँले एक कारोबार दिन कुर्नुपर्ने हुन्छ। यदि डब्लुएससिसी क्यालकुलेसन्स गर्नुभएको छैन भने डब्लुएससिसी क्यालकुलेसन गरिदिनु होला। मेरो सेयरमा गएर my purchase source गर्नुहोला। त्यस पछाडि डब्लुएससिसी क्यालकुलेसन्स गरेपछि एक कारोबार दिन पछाडि तपाईँको चाहिँ यहाँ my holding भन्ने अप्सनमा हेर्नुभयो भने अहिले केही पनि देखाएको छैन, तर माई होल्डिङमा चाहिँ तपाईँसँग भएको सेयरहरू चाहिँ सो हुन जानेछ। मेरो सेयरमा देखिएका सेयरहरू यहाँ चाहिँ किन देखाएन भनेर धेरै साथीहरूले कमेन्ट गर्नुभएको छ। यसको कारण भनेको तपाईँले my purchase source र डब्लुएससिसी नगरेको कारणले हो। यति गरिसकेपछि चाहिँ सजिलैसँगले देखाउनेछ।